विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सबैलाई नमस्कार। आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि संस्कृति संरक्षणमा युवा वर्गको भूमिका शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्धले पनि तपाईहरूको अध्ययनमा पक्कै पनि मद्दत गर्नेछ। भिडियो उपयोगी लागेमा यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। संस्कृति कुनै पनि समाज र राष्ट्रको मौलिक पहिचान हो। हाम्रा पुराना रीतिरिवाज, चाडपर्व, परम्परा, वेशभूषा, भाषा, धर्म, रीतिरिवाज र मान्यताहरूले हाम्रो संस्कृति निर्माण गर्छन्। यसलाई जोगाइराख्नु हाम्रा पुर्खाहरूको सम्पत्ति बचाउनु सरह हो। तर वर्तमान समयमा आधुनिकतासँगै हराउँदै गइरहेका संस्कृतिहरूलाई बचाउन युवा वर्गले विशेष जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। संस्कृति संरक्षणको मुख्य कारण भनेकै हाम्रो मौलिकता बचाउनु हो। जब हामी आफ्नो पहिचानलाई मेटाउँछौँ तब हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ। आधुनिक प्रविधि, उपभोक्तावाद र विदेशी प्रभावले गर्दा परम्परागत संस्कृतिहरू लोप हुँदै गइरहेका छन्। यसलाई बचाउन युवा वर्गले सक्रिय भूमिका खेल्नुपर्दछ। संस्कृति संरक्षणका लागि युवाहरूलाई यसका बारेमा शिक्षित गर्नुपर्छ। शिक्षण संस्थाहरूले पाठ्यक्रममा परम्परागत कला, सङ्गीत, वेशभूषा र भाषाको महत्त्व समावेश गराउनुपर्छ। युवाहरूलाई बाल्यकालदेखि नै आफ्ना परम्परा, संस्कृतिका बारेमा जानकारी दिन सकेमा उनीहरूले यसलाई जोगाउन मद्दत पुर्याउँछन्। आजको युगमा युवावर्ग डिजिटल प्रविधिमा अत्यन्त सक्रिय छन्। तसर्थ सामाजिक सञ्जाललाई संस्कृतिको प्रचार प्रसार गर्न उपयोग गर्न सकिन्छ। युट्युब, फेसबुक, इन्स्टाग्राम जस्ता माध्यमबाट संस्कृति झल्कने सामग्रीहरू सिर्जना गरी अन्यलाई प्रेरणा दिन सकिन्छ। हाम्रा परम्परागत चाडपर्व जस्तै दसैँ, तिहार, होली, इन्द्रजात्रा, गाईजात्रा आदिलाई युवाहरूले उत्साहपूर्वक मनाउनुपर्छ। यस क्रममा उनीहरूले पुराना रीतिरिवाजको महत्त्व बुझ्न र नयाँ पुस्तामा हस्तान्तरण गर्न भूमिका खेल्न सक्छन्। परम्परागत नेपाली लोककला, सङ्गीत र नृत्य हाम्रो सांस्कृतिक धरोहर हुन्। युवाहरूले यसलाई सिक्न, प्रदर्शन गर्न र संरक्षण गर्न ध्यान दिनुपर्छ। आधुनिक पप सङ्गीतले गर्दा लोक सङ्गीत ओझेलमा पर्दै गएको छ। यसलाई जोगाउनका लागि युवाहरूले पहल गर्नुपर्छ। भाषा भनेको संस्कृति संरक्षणको महत्त्वपूर्ण आधार हो। नेपालका विभिन्न जातजातिहरूका भाषाहरू लोप हुँदै गइरहेका छन्। युवाहरूले आफ्ना मातृभाषा बोल्न, लेख्न र अन्यलाई सिकाउन प्रयास गर्नुपर्छ। स्वदेशी उत्पादन र परम्परागत व्यवसायको प्रोत्साहन गरेर पनि हामीले आफ्नो संस्कृतिको संरक्षण गर्न सक्छौँ। संस्कृति जोगाउन स्वदेशी उत्पादन र परम्परागत व्यवसायलाई प्राथमिकता दिनुपर्छ। नेपाली हस्तकलाका सामग्री, ढाका टोपी, पलाञ्चोक साडी र माटाका भाँडाहरूलाई प्रवर्धन गर्न युवाहरूले व्यापार र प्रविधिको सहारा लिन सक्छन्। नेपालका पुराना मन्दिर, गुम्बा, दरबार र सांस्कृतिक सम्पदाहरूले हाम्रो इतिहास र पहिचान झल्काउँछन्। यी सम्पदाहरूको संरक्षणका लागि युवाहरूले पर्यटकहरूलाई यसबारेमा जानकारी गराउने काम गर्न सक्छन्। यसले संस्कृतिको प्रचार प्रसारका साथै आर्थिक लाभ पनि दिन्छ। युवाहरूले अन्तर्राष्ट्रिय स्तरमा नेपाली संस्कृति प्रवर्धन गर्नका लागि कला प्रदर्शनी, साङ्गीतिक कार्यक्रम र सांस्कृतिक आदानप्रदानका माध्यमबाट योगदान पुर्याउन सक्छन्। यसले विदेशी समुदायमा नेपाल र यसको संस्कृतिप्रति रुचि बढाउँछ। संस्कृति संरक्षण भनेको केवल परम्पराको जगेर्ना मात्र होइन, यो हाम्रो भविष्यका लागि आधार तयार गर्नु पनि हो। युवाहरूमा ऊर्जा, उत्साह र सृजनशीलता हुन्छ। तसर्थ उनीहरूले नेतृत्व लिन सकेमा मात्र हाम्रो संस्कृति सुरक्षित रहनेछ। संस्कृति बचाउन सके मात्र हाम्रो पहिचान जोगिनेछ र भावी पुस्ताले आफ्नो सम्पत्ति गुमाउनु पर्ने छैन।